ए तेरो पानी पानी आछ यार, हेर्नु त।
हो एकदमै। बाइकले अलिअलि धोका दिन लाग्यो दाजुको, त्यो चेन टाइट गराउँदैछौँ।
फिलिङ एकदम के होइन
म पनि चेन टाइट अलिकति गराउँछु। अहिले म चाहिँ मार्फा भिलेजमा छु, यस्तो देख्न सकिन्छ। र साथीहरू अहिले हामी चाहिँ म्याग्दी जिल्लाको रूप्से झरनानिर आइपुगेको छौँ। ऊ माथिबाट आउँदैछ, हेर्नु त कहाँबाट आउँदैछ यो।
ए ऊ माथिबाट आछ,
ओहो धेरै माथिबाट, चिसो एकदम हावा, पानीको ऊ पनि आउँदैछ नि त।
धेरै माथिबाट आछ। आउनुहोस् आउनुहोस् यता। ए हामी त माइकमा बोल्दैछौँ, माइकमा बोल्दै।
ओहो जाडो भयो, जाडो भयो,
ए जाडो एकदम जाडो छ, पानी नि परेछ,
जाडो भयो
के हुँदैछ?
पानी पर्दैछ एकदमै।
एकदम
बडा एकदम एक्साइटिङ भएछ आज,
एकदम एक्साइटेड छौँ हामी,
एक्साइटेड छौँ एकदमै। झरनामा फोटो खिच्ने मान्छेहरू, यहाँ रोक्ने मान्छेहरू धेरै रहेछन्।
धेरै रहेछन्। ओहो के
यता हो,
ए उता बनाउँदो रहेछन्। ओहो ओहो
एकदम रमाइलो छ। तपाईँ पनि अलिक कोल्ट घोल्टे गर्नुभयो।
कसम भन्नुपर्दा नि साथीहरू एकदमै रमाइलो ठाउँ छ यो। दाजुको अलि चलेन क्या हो इन्जिन, चलेन हो र? खै अगाडि अझै छ। ए ल जाउँ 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 त। ए हुन्छ, हिँड्नु हिँड्नु। हामी चाहिँ यहाँ चेक गराइयो आफ्नो जानको लागि। यो चाहिँ के हो? अहिले हामी यही झरनामै छौँ र यहाँ ड्रोन उडाउँदैछौँ। ड्रोनबाट नै हेर्नेछौँ यो झरनाको दृश्य कस्तो देखिन्छ माथिबाट। हाम्रो ड्रोन चाहिँ यी माथि माथि यी आइपुग्यो, आयो। ल 6 बजिसक्यो। अब चाहिँ हामी यहाँबाट करिब करिब 5-6 किलोमिटर हिँड्ने पश्चात हामी चाहिँ मुस्ताङ जिल्लामा पुग्छौँ। हामी चाहिँ यो झरनाबाट कटेर अगाडि जाँदैछौँ। साइड साइडमा झरनाहरू मजाले झर्दैछन्। ल अब हामी करिब 3 किलोमिटर पश्चात हामी चाहिँ मुस्ताङ जिल्लामा प्रवेश गर्नेछौँ। यो चाहिँ एकदमै ओहो यहाँको त आज हामी चाहिँ मार्फामा बस्नेछौँ। राति हुनुभन्दा पहिल्यै हामी मार्फा पुगिसक्नु पर्नेछ। अहिले 6 बजेर 10 मिनट भइसक्यो। अब हामी चाहिँ मुस्ताङ जिल्लामा आइसकेछौँ। यहाँ प्रहरी चेक पोइन्ट हो। यहाँ चाहिँ आफ्नो गाडी नम्बर टिपोट गराउनु पर्छ। जति उचाइमा गयो त्यति नै अलिकति खतरा हुने गर्छ, त्यसले गर्दा बिस्तारै रोक्दै जाने हो। लु 36 प ल हुन्छ सर, धन्यवाद। हो दाजुको अलि चलेन क्या हो, इन्जिन चलेन हो र? खै अगाडि अझै छ ले। ए ल जाउँ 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 त। हामी चाहिँ यहाँ चेक गराइयो जानको लागि। यो चाहिँ के हो? रेकर्ड गर्नु
जाडो छ,
हजुर,
जाडो भयो कि भएन?
जाडो हुँदैछ।
अनि त
ल है हामी अपर मुस्ताङ। ओहो यताको बाटो फेरि ए। र साथीहरू अहिले हामी चाहिँ लेतेमा छौँ। यहाँ बाइकले अलिअलि धोका दिन लाग्यो दाजुको, त्यो चेन टाइट गराउँदैछौँ। म पनि चेन टाइट अलिकति गराउँछु, किन धेरै उकालोमा आइयो नि त, एकदम एल्टिट्युड यहाँ धेरै एकदम कम हुँदैछ। अब त्यही भएर अब हेरौँ जाउँ। एकजना दाजु ऊ त्यहाँ हुनुहुन्छ। अब हामी करिब करिब 15-20 मिनट पश्चात हामी मार्फा पुग्नेछौँ र त्यहीँ आजको राति त्यहीँ बस्नेछौँ। अब हामी चाहिँ मुस्ताङ जिल्लामा प्रवेश गर्दैछौँ। अहिले म चाहिँ मार्फा भिलेजमा छु। यस्तो देख्न सकिन्छ। बाइकहरू हामी यहीँ नै पार्किङ गरेका हौँ। यी यहाँ देख्न सकिन्छ 1, 2 र 3। हामी चाहिँ आज धौलागिरी गेस्ट हाउसमा आज चाहिँ हामी यहीँ नाइट स्टे गर्ने हो, यो मार्फा भिलेज।
चक्लेटहरू किन्नुपर्छ है।
र अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ मार्फामा।
हजुर, हेलो,
आज यहीँ हाम्रो होमस्टेमा,
होटल हो, एउटा होमस्टे होटलै हो यो त।
ए होटलमा आज बसिएछ। यो चाहिँ मार्फा भिलेजभित्र